माननीय राजेन्द्र प्रसाद पाण्डे, समय 11 मिनेट। त्यसपछि माननीय वीरेन्द्र प्रसाद महतो।
सभामुख महोदय, आर्थिक वर्ष 52-53 को बजेटको सन्दर्भमा यो सैद्धान्तिक छलफलमा मैले आफ्ना केही सुझाव लिएर प्रस्तुत भएको छु। संसदमा प्रतिपक्षी दलहरूमध्ये एउटा दल नाराबाजीमा छ। भिजिट भिसा प्रकरणको माध्यमबाट मानव तस्करी भयो, गृह मन्त्रालय अन्तर्गतको इमिग्रेसन विभाग मुछियो भन्ने खालका कुराहरू उठाउँदै हामीले पनि 30 गतेसम्म यो संसदमा अवरोधकै अवस्था बन्यो। 30 गते हामीले छानबिनका लागि सरकार तयार भएपछि सत्ता पक्ष र प्रतिपक्षको सचेतकहरूको बीचमा सहमति भएको छ। गृहमन्त्रीले 30 दिनभित्र छानबिन गराउने कुरा गर्नुभएको छ। मलाई लाग्छ गृहमन्त्रीको प्रतिबद्धता अनुसार यो छानबिन गर्ने कुरा अझै छिटो होस्, 30 दिन होइन 3 दिनबाटै सुरु गर्न पनि सकिन्छ, भित्र भने हो, त्यतातिर ध्यान पुगोस्। र विशेष गरी यो इमिग्रेसनभित्र नीतिगत, संरचनागत, कानुनी के के समस्याहरू छन् छानबिन गर्ने कुरामा ध्यान पुर्याउँ। यो हामी सबैको निधारमा लागेको कलङ्क हो, यसलाई अन्त्य गर्नुपर्छ। सभामुख महोदय, सरकारले 19 खर्ब 64 अर्ब 11 करोडको बजेट ल्याएको छ। अघिल्लो वर्षको भन्दा 1 खर्ब 3 अर्ब अलिकति बढी आएको छ। यो बजेटमा चालु खर्च 11 खर्ब, पुँजीगत खर्च 4 खर्ब, वित्तीय व्यवस्था 3 खर्ब, यसैगरी राजस्व परिचालनमा 13 खर्ब, वैदेशिक अनुदान 53 अर्ब, बाह्य ऋण 2 खर्ब 33 अर्ब, आन्तरिक ऋण 3 खर्ब 62 अर्ब प्रस्तुत भएको छ। सभामुख महोदय, यो अहिले राजस्व र वैदेशिक अनुदानबाट प्राप्त रकमले चालु र वित्तीय व्यवस्थाको खर्च धान्न सक्ने देखिँदैन। राजस्व र वैदेशिक अनुदान परिचालन पछि पनि 5 खर्ब 95 अर्ब 66 करोड न्यून छ, जसलाई ऋण लिएर पूर्ति गर्ने कुरा सरकारले सोचेको छ। अघिल्लो यी चालु वर्षमा पनि 14 खर्ब 19 अर्ब राजस्व परिचालन गर्ने लक्ष्य लिएको थियो, तर राजस्व नउठेपछि अहिले 11 खर्ब 27 अर्बको संशोधित अनुमान छ। त्यसै गरी चालु आबमा 52 अर्ब 32 करोड वैदेशिक अनुदानको आशा गरिएको थियो, अहिले 34 अर्ब 79 करोड मात्रै संशोधित अनुमान छ। यो हेर्दा वैदेशिक अनुदान हेर्दा 3 वर्ष अगाडिदेखिको हेर्दा 63 अर्ब सोचेकोमा 24 अर्ब, 44 अर्बको आशा गरिएकोमा 23 अर्ब, 49 अर्ब आशा गरिएकोमा 24 अर्ब, 52 अर्ब आशा गरेकोमा झन्डै 6-7 अर्ब, यस्तो ढङ्गले अत्यन्त न्यून उठेको छ। यसबाट के देखिन्छ भन्दा हामी सरकारले सोचे अनुसारको राजस्व परिचालन हुन सक्दैन र अहिले सत्तापक्षकै मान्य सांसदहरूले पनि ऋणको सावा ब्याज कटाउन नसकिने, साधारण खर्च घटाउन नसकिने, लक्ष्य अनुसार राजस्व नउठ्ने, विदेशी अनुदान पनि लक्ष्य अनुसार नआउने, यो सबै कुराले यो बजेट कार्यान्वयन हुन सक्ने विश्वसनीयता देखिँदैन भन्ने खालको कुरा माननीय सांसदहरूले पनि योभन्दा मभन्दा अगाडि बोल्नेले पनि बोलेर जानुभएको छ। आन्तरिक ऋण बढी लिँदा पुँजीगत खर्चमा प्रभाव पर्छ, पूर्वाधार विकासमा सिधै कुप्रभाव पर्ने हुन्छ। यसले गर्दा यो बजेट कार्यान्वयनमा विशेष शङ्का छ भन्ने ढङ्गले व्यक्त गरे पाइन्छ र विशेष गरी यो बारेमा माननीय अर्थमन्त्रीज्यूले ध्यान पुर्याउनु हुने नै छ। यही तोकिएको बजेटमा पनि बजेट खर्च नहुने, काम नहुने, प्राविधिक जनशक्ति आवश्यकता अनुसार नहुने, निर्माण व्यवसायले समयमा काम नगर्ने, पुँजीगत खर्च समयमै खर्च नहुने, एउटा योजनामा रकम राख्ने अलि दिनपछि रकमान्तर गर्ने, यस्तो खालको एउटा महारोग हामीले बोकेका छौँ। माननीय अर्थमन्त्रीज्यूले यो महारोगको उपचार यो बजेटमा प्रस्तुत गर्न सक्नु भएको छैन। माननीय सभामुख महोदय, कम्युनिस्ट पार्टीको अध्यक्ष प्रधानमन्त्री, कम्युनिस्ट पार्टीकै अर्थमन्त्री र संसदमा 2/3 मतको शक्तिशाली सरकारले आम अपेक्षा विपरीत बजेट ल्याएको छ। दुवै दल संविधानमा उल्लेखित समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्न प्रतिबद्ध भनेर भन्ने गरिएको भए पनि सोही अनुसारको बजेट आएन। बजेटको ओरिएन्टेसन नै गलत छ। यो बजेट आयातमुखी, व्यापारीमुखी र उद्योग मैत्री छैन। व्यापारी र सरकार बीचको सम्झौताको दस्तावेज हो यो। बलियो सरकारको अति कमजोर, समाजवाद भनेर नथाक्ने पार्टीहरूको झिलिमिली पुँजीवाद प्रकट भएको बजेट हो यो। सभामुख महोदय, राजस्व आयले अनिवार्य दायित्व खर्च समेत धान्न नसक्ने अनुमान सहितको परम्परागत बजेट आएको छ। सभामुख महोदय, त्यसमध्ये पनि झन्डै 25% न्यून हुने अवस्था छ। त्यो उठ्ने ऋणको उपयोग पुँजी निर्माण, पूर्वाधार विकास र उत्पादन क्षेत्रमा नभई तलब भत्ता जस्ता साधारण खर्चमा प्रयोग हुने सम्भावना छ। लगानी योग्य पुँजी बैङ्कमा थुप्रिएर बसेको, ब्याज दर निकै तल झरेको, ऋण लिन आउनेको सङ्ख्या नगण्य भएको, विगतमा गणतन्त्र स्थापित गर्न भूमिका निभाएको काङ्ग्रेस एमालेको शक्तिशाली सरकारले अर्थतन्त्रलाई गति दिने, खर्च कटौती गर्ने पुँजी र पूर्वाधार निर्माणमा केन्द्रित भई अनुत्पादक खर्च र राष्ट्रलाई अनावश्यक आर्थिक भार थोपर्दै गरेको संस्थान कार्यक्रमलाई निर्ममतापूर्वक कटौती गरी बजेट ल्याउने आशा थियो। तर राजनीतिक स्वार्थ अनुरूप कार्यक्रम छर्ने, व्यापारी रिझाउने कुरामै केन्द्रित भयो। यो खालको बजेट भयो। आज व्यवस्थाकै विरोधमा आन्दोलन भइरहेको छ। गणतन्त्रप्रति प्रतिबद्ध भनिएको शक्तिशाली सरकारले जनताको मुख्य समस्या भनेको गरिबी र बेरोजगारीलाई सम्बोधन गरेर यसको समाधानको मा बजेट फोकस भएको देखिएन। सभामुख महोदय, कम्युनिस्ट पार्टीको अध्यक्षको नेतृत्वमा बनेको सरकारले यो सिङ्गो 92 पृष्ठको 428वटा बुँदामा समेटिएको बजेट पुस्तिकामा श्रमिकका लागि कार्यक्रम आउनु त कता कता श्रमिक शब्द समेत पनि समेटेको देखिएन। काङ्ग्रेसको बीपीको समाजवाद समेत सम्झेको छैन। एमाले मदन भण्डारीको जनताको बहुदलीय जनवादलाई पनि सम्झेको पाइएन। बजेटमा उद्यमशीलता प्रवर्धन, रोजगारी सिर्जना, सन्तुलित विकास लगायतका कुरा सधैँ उल्लेख हुने, तर यसबारेमा कार्यान्वयन गर्ने कार्यक्रम नआउने विगतको परम्परा यो बजेटमा पनि दोहोरिएको देखियो। भ्रष्टाचार नियन्त्रण, भ्रष्टाचारीलाई कारबाही र सुशासन कायम गर्ने प्रतिबद्धता सहितको विश्वसनीय कार्यक्रम ल्याउन सरकारले सकेन। सम्माननीय प्रधानमन्त्रीले हरेक अड्डाको भित्तामा म भ्रष्टाचार गर्दिन, म घुस खान्न, घुस खानेलाई कारबाही गर्छु भन्ने जस्ता महान बाणी टाग्नु भएको छ। तर आर्थिक कारोबार हुने हरेक अड्डा, मालपोत, कर कार्यालय, भन्सार, सवारी लाइसेन्स लिने अड्डामा पैसा नदिइकन काम हुँदैन। यही हो सुशासन। प्रधानमन्त्रीको भित्ते नारा नारामै सीमित भएको छ। सभामुख महोदय, समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने जिम्मा पाएको शक्तिशाली सरकारले ल्याएको बजेटमा शिक्षा, स्वास्थ्य, रोजगारी, ज्येष्ठ नागरिकहरूको सेवा, सुरक्षा, बालबालिका मैत्री कार्यक्रम आउन सकेन। शिक्षा र स्वास्थ्य महँगो हुँदै गयो। रोजगारी सिर्जना गर्ने व्यवस्थित कार्यक्रम आउन सकेन। क्षमता हुँदा पनि काम गर्न चाहनेले काम पाएनन्। रोजगारी सिर्जना गर्न सक्ने कार्यक्रमहरू पर्यटन, जडीबुटी, वन पैदावार सम्बन्धी कार्यक्रमलाई प्रोत्साहन, रोजगारी सिर्जना गर्न सक्ने प्राविधिक जनशक्ति, शिक्षा आदि कार्यक्रममा आउन सकेन। शिक्षाको बजेट बढ्न सकेन। कृषिमा बजेट बढेन। कृषिमा आत्मनिर्भरताको कुरा गर्छौँ। 1 वर्ष 2 वर्षभित्रमै हामी चामलमा आत्मनिर्भर गर्ने कुरा पनि गरिरहेछौँ। तराईमा 22 जिल्लामा चैते धान खेती गरेर 2 वर्षमा चामलमा आत्मनिर्भर गर्ने कुरा अर्थमन्त्रीज्यूले गर्नुभयो। तर 33 करोड रुपियाँले कसरी 22 जिल्लाको सिँचाइ होला? 4 लाख मेट्रिक टन रासायनिक मल किन्ने रकमले 6 लाख मेट्रिक टन रासायनिक मल कसरी आउला? चामलमा आत्मनिर्भर हुने नारा बजेट र कार्यक्रम बिनाको फोस्रो नारा मात्र देखियो। कृषिमा व्यावसायीकरण, यान्त्रिकरण, उत्पादकत्व वृद्धि गर्ने कुरा मात्रै गरियो। कृषिको बजेटले उत्पादकत्व वृद्धि गर्ने लक्ष्य पुरा हुने देखिएन। सूचना प्रविधिको क्षेत्रमा पूर्वाधारमा लगानी गर्ने, प्राविधिक ज्ञान सिप दिएर मानव पुँजीलाई योग्य बनाउने गरी शिक्षामा विशेष लगानी गर्नुपर्ने हो। त्यो कुरामा पनि सरकारले उचित ध्यान दिएको देखिएन। सभामुख महोदय, अध्ययन सम्पन्न भएको तनहुँ जिल्लाको सेती आयोजनालाई सरकारी लगानीमा निर्माण गर्ने अर्थमन्त्रीज्यूले प्रस्ताव गर्नुभयो। तर धादिङ र गोर्खा जिल्लाको सिमानामा 69 सालमा नै पूर्ण रूपमा अध्ययन भई वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन निर्माण समेत भइसकेको, 43 अर्ब मुआवजा दिइसकेको, 57,000 रोपनी जग्गा अधिग्रहण गरिसकेको, जल यातायात, मत्स्य पालन, सिँचाइ, पर्यटन, विद्युत उत्पादन हुने बहुद्देश्य तथा तत्काल निर्माण कार्य सुरु गर्न मिल्ने रेडी टु गो प्रोजेक्ट, जलाशययुक्त 1200 मेगावाट क्षमताको बुढी गण्डकी जलविद्युत आयोजना आगामी आर्थिक वर्षदेखि निर्माण गर्छु भनेर अर्थमन्त्रीज्यूले भन्न सक्नु भएन। बुढी गण्डकी जलविद्युत आयोजना सार्वजनिक निजी साझेदारीमा निर्माण गरिनेछ भनेर झाडा टार्नु भएको छ। झन्डै 1 खर्ब राष्ट्रिय ढुकुटीको रकम खर्च भइसकेको प्रोजेक्टलाई अलपत्र पार्ने सरकारको मनसाय देखियो। म नेपाल सरकारलाई यही रोस्टमबाटै भन्न चाहन्छु, माननीय अर्थमन्त्रीज्यू, तपाईँ जिम्मा दिनुहोस्। धादिङ र गोर्खाका हामी माननीय सांसदहरूकै सक्रियतामा यो बुढी गण्डकी आयोजनालाई सञ्चालन गर्न सक्ने, बनाउन सक्ने रकम सङ्कलन गरेर बनाएर देखाइदिन्छौँ। तपाईँले जिम्मा दिनुहोस्, हामी तयार छौँ। सभामुख महोदय, यति मात्र होइन, अर्थतन्त्रलाई चलायमान बनाउने सम्बन्धी कार्यक्रम ल्याउन सक्नु भएन र विशेष गरी आर्थिक क्षेत्रमा देखा परेको एउटा भयावह अवस्थामा यो बजेटमा कुनै चिन्ता व्यक्त गरिएन। विदेश पलायन हुने क्रममा रहेका श्रमिकलाई सरकारकै खर्चमा बस्ने खाने व्यवस्था सहितको 3 महिने, 6 महिने, 9 महिने, 12 महिने सिप विकास तालिम दिई स्वदेशमै काम गर्न सक्ने योग्य बनाउने, खरबौं योगदान गरेर योग्य र सिप युक्त बनाउने, लेबरबाट प्राविधिक जनशक्ति बनाउने कार्यक्रम सरकारले ल्याएन। यो कुरामा सरकारको ध्यान हुन जरुरी छ। झन्डै 40 लाख नेपाली रोजगारीकै सिलसिलामा विदेशमा छन्। तिनैको रगत पसिनाबाट प्राप्त डलरले वस्तु र सेवाको आयात 14 महिनालाई पुग्ने हामीले प्राप्त गरेका छौँ।
मान्य सदस्य, समय सकिएको जानकारी गराउन चाहन्छु।
मैले टुङ्ग्याएँ, तर तिनको योगदानलाई ध्यानमा राखी राष्ट्रिय सम्मान र स्वदेशमै आउने कार्यक्रमको बारेमा सरकारको ध्यान पुगेन। सभामुख महोदय, भन्नुपर्ने कुरा त धेरै थिए, तर मैले अन्तमा म टुङ्ग्याउन चाहन्छु। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले अघिल्लो पटक सिंहदरबारबाटै रिमोट खोलेर, रिमोट थिचेर 165वटा निर्वाचन क्षेत्रमा एक एकवटा रणनैतिक सडक बनाउने अनि अस्पताल बन्न नसकेका 600 भन्दा बढी पालिकाहरूमा 15 बेडका अस्पताल बनाउने कुरा थियो। यो बजेटमा मैले त्यसको रकम देखिनँ। त्यस हुनाले यस्तो खालको यो बजेटको बारेमा पनि 3 करोड भन्दा साना योजना नल्याउने भनियो, 1000 सम्मका योजना ल्याइयो। यस्तो झुटो कुरा बोलेर संसदलाई ढाँट्ने काम सभामुख महोदय अर्थमन्त्रीज्यूबाट नहोस्। यति भन्दै आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद।